नमस्ते सबैजनालाई, फेरि पनि मेरो अर्को ब्लगमा स्वागत छ। बिमला ब्लगमा हजुरहरूलाई सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म जानु आँटेँ फेरि, मेरो चाहिँ ल्यापटप बिग्रेको छ। अनि त्यो ल्यापटप चाहिँ यसो न्यु रोड लगेर जानु पऱ्यो, के भएको रहेछ भनेर म चाहिँ त्यता जानु लागिरहेको छु। पानी पर्नु आँटिरहेछ, त्यही भएर छिट्टो छिट्टो गएर आउने कोसिसमा है त साथीहरू। सरर न्यु रोडतिर आज चाहिँ फेरि मेरो ल्यापटप बिग्रेर कसैलाई सपोर्ट गर्नु पाएको छैन, त्यही भएको भएर बाई बाई। म चाहिँ यहाँ कलङ्की चोक आइपुगेँ, पानी पर्नु आँटिरहेछ नि भगवान्। बहिनीलाई पर्खिँदैछु म, बहिनी घरबाट हिँड्नु भएको रहेन, म नभनिकन हिँडेँ कलङ्की चोकमा। होइन अनि welcome फेरि पनि।
धन्यवाद। यहाँ गाडी फेरि बिचमा अड्केर घुमेर आएँ।
कता?
त्यहाँनिर नयाँ गाडी जस्तो उकालोमा है, त्यस्तो गाडी गएर के
ल हामी चाहिँ न्यु रोडमा आइपुग्यौँ है त। एचपीको खोज्नुपर्छ, एचपीको कतातिर छ हौ फेरि। यहीमा हेरौँ। कतातिर छ छन चाहिँ हेर्दै जाऊँ अब। अस्ति लग भएर यहाँ आइपुगेछु म चाहिँ ल्यापटप बनाउनलाई।
पुस्ता पुस्ता त्यो धेरैचोटि स्ट्यान्ड भइदियो अनि आधी घन्टा रद्द भइदियो।
यति नैमा बन्दियो त।
पाइँदैन नि अहिले नयाँ।
बुक पाउनु त पाउँछ।
अहिलेको नयाँ भर्खर निक्लेको।
भर्खर निक्लेको त।
के हस्पिटल छ नि भृकुटी मण्डपनिर, नर्सिङ होम।
भृकुटी मण्डपमा?
अगाडि देख्छ वाल्मिकी क्याम्पसनिर। त्यहाँनिर दुईवटा।
ए अँ, त्यतातिर पाउँछ।
त्यहाँनिर चाहिँ अनि हामी के गर्थ्यौँ भने आफ्नो किताब गएर दिइदिन्थ्यौँ।
कालुले त्यही त गर्नु खोजेको थियो, भएन छ।
पुरानो किताब।
ल्यापटप पसलमा आइपुग्यौँ है त ल। यस्तो सर्टेन टाइममा हिँडेको छौँ आज हामी। मन लागिहाल्यो फेरि हिँडिहालेको क्या। बनेन र हामी चाहिँ हिँड्यौँ है अब चल्दियौँ। चल्दिएको अवस्था नबनेको अवस्था ल्यापटप। हामी रत्न पार्कतिर हिँड्दैछौँ। बाइक पक्रेको हो कि यताबाट आउनु नपाउने, यताबाट घुसेछन् फेरि यिनीहरू। गिरी हप्स, गिरी हप्स।
कति हो? भइसक्यो।
यो पासपोर्टहरू राखिएको हुँदैन?
अँ, एकचोटि एक्जिट भएपछि फेरि याद हुँदैन अनि जान्छ। पासवर्डहरू चाहिँ सबै लेखेर राख्नुपर्ने क्या, यादै हुँदैन।
होइन, पासवर्डहरू त याद छ मलाई, तर तिनीहरूले चाहिँ फेरि के के हान्थ्यो, डिलिट सिलेट हान्थ्यो भने बर्बाद, म गइनँ।
डिलिट नगर्ला, तपाईँको प्रोग्राम फर्मेट गर्ने त होइन होला नि। नगर्दैन, नसोध्नु।
डरै लाग्छ।
कुनै दिन यो बाटो पनि दिनदिनै हिँडिन्थ्यो।
आउनुपर्छ फेरि दिन।
कहाँ गएको आएको जस्तो फिल हुन्छ हौ मलाई त चाहिँ। किन यस्तो भयो होला? एक दिन यहाँ आएन भने खाएको पच्दैन।
पहिला?
अँ। यताबाट छिर्ने। यो बाटो बनाएर चाहिँ राम्रो भएछ। म त देखेको थिइनँ, अस्ति कोसँग आउँदाखेरि देखेको, धेरै अगाडि।
तपाईँको नाक यस्तो रगै लागेको छ।
छैन नि, मलाई रुगा पनि अचम्मको रुगा लागेको छ।
त्यो अस्ति उता त्यो दही खाएर तपाईँलाई पिनास गरेँ नि, पिनास।
मलाई पिनास छैन। मलाई खानेकुराले हतपत केही पनि गर्दैन, यो मलाई लागेकै हो। योभन्दा अगाडिको बाटो।
कस्तो दामी बनाएको रहेछ यो है।
हस्पिटल। मलाई यो बाटोहरू आयो भने पुरै मलाई कलेजहरू याद आउँछ।
तपाईँले त्रिचन्द्रमा पढेको होइन?
हो त, डेली आउने अनि खाने घुम्ने, ऊ त्यहाँनिर आउँथ्यो हामी तिनजना साथी, यहाँ बसेर खाजा खान्थ्यौँ अनि घर जान्थ्यौँ।
मान्छेहरू।
किताब यहाँ पनि पार्किङ छैन होला होइन फेरि?
होइन, यो दोकान अगाडि राख्न पाइन्छ।
लौ त किताब किनौँ अनि भागौँ, पढाएको हुनु आजदेखि। भोलिदेखि त्यो किताबभित्र के के थियो सबै सोध्छु मैले।
कता प्रिन्टेड पारेको छ। हेलो, मैले चाहिँ यो भिडियो किन बनाउनु पऱ्यो भने नि साथीहरू, मैले चाहिँ भिडियो एडिट गरिसकेर डाउनलोड गर्नुको लागि स्पेस भएन र भिडियोहरू डिलिट गर्नु गएँ। बाई मिस्टेकली यहाँनिर मैले बुक किनेको भिडियोहरू चाहिँ डिलिट भइदिएछ क्या। त्यहाँनिर 4-5 मिनटको भिडियोहरू थियो, भिडियो एकदम डिलिट भएर मेरो चाहिँ स्याड लाइफ चल्यो है। म चाहिँ यो रत्न पार्क गएर यो बुकहरू, यो दुईवटा बुकहरू किनेर ल्याएको थिएँ। यो भिडियो चाहिँ डिलिट भइदियो है। मैले चाहिँ उता डाउनलोड गर्ने भिडियोमा चाहिँ भए मिस्टेकली त्यही भनेर त होइन, तर मलाई आज चाहिँ ज्ञान भयो, उता डाउनलोड नगरिकन हामीले चाहिँ यतापट्टिको भिडियो डिलिट गऱ्यो भने चाहिँ त्यो हामीले एडिट गरेर राखेको फोल्डरबाट पनि भिडियो चाहिँ माइनस हुँदो रहेछ। आज मात्रै ज्ञान पाएँ मैले यो कुराको चाहिँ। अनि यो भिडियो चाहिँ म दोहोऱ्याएर बनाउँदैछु यहाँ फेरि एड गर्नुको लागि, भिडियो एड गर्नुको लागि। यो दुईवटा बुक किनेको थिएँ रत्न पार्कमा। अनि मेरो चाहिँ यो बेस्ट अहिले टिकटकमा यो एकदम चलिरहेको छ नि त, त्यो भएको भएर यो किनेर ल्याएको थिएँ। ल्याएर पनि मैले यहाँसम्म पढि पनि सकेँ, यो बुक चाहिँ पढिसकेँ, 100 क्रस भइसक्यो। अनि मेरो आज चाहिँ नयाँ ज्ञान त्यो भिडियोबाट, यतापट्टि हामीले डाउनलोड नगरिकन यतापट्टि हामीले चाहिँ भिडियो डिलिट गर्नु हुँदो रहेनछ, त्यो कुरा मलाई आजै मात्रै थाहा भयो। त्यही भएर चाहिँ मैले यो भिडियो मार्फत ज्ञान पाएको भएर तपाईँहरूलाई पनि सेयर गरिहालेँ। मैले चाहिँ यो दुईवटा बुक ल्याएर पढ्दैछु। ल्यापटप बनाउनु गएको दिन चाहिँ म यो बुक किन्नु गएको थिएँ। अनि त्यसपछि मेरो त्यो भिडियो बाई मिस्टेकली डिलिट भएर चाहिँ मैले थोरै यो भिडियो बनाएर चाहिँ एड गरेको है त साथीहरू। त्यहाँनिर किन्यौँ, अब लाग्यौँ अब फेरि कतातिर यहाँ घुमघाम गर्दै जाने।
अघि समय नपुग्ला त भयो त्यो, अहिले बढ्यो।
अघि समय नपुग्ला भयो, अहिले फेरि बढी होला भएर कता जाने भन्ने भइरहेछ यहाँ।
पार्किङ राख्न नपाएर हो।
हजुर, यता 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 हुँदै हुँदै त्यही निस्क्यौँ न त न्यु रोडमै अहिले। कस्तो दामी बनाएछ त यो। यो फलैचा कि के को?
फलैचा।
फलैचा के भन्छ?
हो, फलैचा नै हो।
यो चाहिँ कस्तो दामी बनाएको।
पछि राम्रो थाहा हुन्छ, अहिले हेर्दा थाहा पाइन्छ।
त्यो गर्मी भयो,
पानी परिसकेको थियो, फेरि गर्मी।
फेरि घाम लाग्यो है।
पर्नु त पर्छ, हिजो कत्रो पानी परेको। तपाईँले थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
कता?
पानी परेको।
अँ, थाहा पाएन।
4 बजीतिर, 4:15 बजीतिर। दिउँसो, हिजो दिउँसो 4:15 बजीतिर। आम्मा, यत्रो पानी परेको थियो कि कुरै नगर्नु।
के को मन्दिर यो?
अन्नपूर्ण मन्दिर।
अन्नपूर्ण मन्दिर। यस्तो भिड छ यहाँ चाहिँ, यस्तो साह्रो गज्याङ गज्याङ।
फ्राइडे निस्किनै सक्नुहुन्न बाहिर।
ठ्याक्क यो स्कुल कलेज पनि छुट्टी।
छुट्टी, अफिस हाफ डे हुन्छ अब एकछिनपछि। स्कुल हाफ डे, ए अफिस हाफ डे, एकदम भिड हुन्छ नि।
कस्तो दामी हो यो चाहिँ। आमामामा, यो हातले बुनेको कस्तो दामी फल। मिरर राख्ने यो चाहिँ हाम्रो त्यो बहिनीले नि बुन्नुहुन्छ हौ। मेरो साथी हुनुहुन्छ कि एकजना, उहाँले पनि बुन्नुहुन्छ। हलहल गफ गर्दै हिँड्दैछौँ हामी चाहिँ यहाँनिर। इयरिङ खोज्दै हिँड्दैछौँ है हामी। इयरिङ छ त्यहाँ?
एउटा उयो
ल त्यहाँ बहिनीले याद गर्नुभएको रहेछ। यस्तो घचाघच
यतापट्टि त्यो नयाँ।
छिर्दिउँ न त होइन। इयरिङको बजारैमा, इयरिङको बजारैमा के के रहेछ हेर्बिन। मान्छेको भिड चाहिँ फेरि गज्याङ गज्याङ। विन्डो सपिङ हिँड्ने भन्दै खालि रिदम खालि।
आजकल प्रायः त त्यही त हुन्छ नि।
अँ।
नभए मान्छे पसलमा छिरानुसार व्यापार हुने भयो भने त।
अन्त।
छिर्दिउँ त, इयरिङमा छिर्दिउँ। यो पनि कस्तो राम्रो हौ, नजरको कि के भन्छ होइन यो त, होइन कि के पो इयरिङको रहेछ। ट्राई गर्नु पाइने हो कि नपाइने हो? अस्ति कहाँ पो ट्राई गर्न पाइएको थिएन।
हजुर।
अस्ति कहाँ पो ट्राई गर्नु दिएको थिएन क्या?
मिल्छ होला।
ए सरी, इयरिङकोमा हेर्नुभयो,
हेरेँ म त एउटा चिज हेरेको।
लामो खालको चाहिँ यो त कुर्तामा लाउने टाइपकोहरू मात्रै हो। यता पनि रहेछ टन्नै। ए यो
यो मामा टिसा भन्ने उहाँको नामै मामा सबै।
के के पाउँछ त्यहाँ?
चिया मात्र।
ए खानु नि त आउँछ भए चिया।
म मगाएँ।
हामी चाहिँ यहाँ बसन्तपुरमा कति दामी दामी रहेछ हौ।
बाक्लो छ क्या एकदम धेरै।
बसन्तपुरतिर भिजिटमा छौँ है हामी चाहिँ। ल ल्यापटप बनाउन आउँदा आउँदै हाम्रो चाहिँ यता पनि हल्का भिजिट भइरहेको छ।
अस्ति त बाहिरबाट दर्शन गरेर भित्रबाट हामी तपाईँ यहाँ भित्र जानु भएको छैन है?
म छिरेको छुइनँ म पनि यहाँभित्र।
पाइन्छ क्या माथि पनि जानु पाउँदैछ। आजकल त्यहाँ पनि खोलेछ क्या, जानु।
के रेस्टुरेन्ट हो जस्तो नि त नि।
होइन, दरबार ए खोलेछ क्या अरे भाइ।
ए हो कि बनाउने मान्छे हो कि बनाउने मान्छे?
तर त्यो माथि जान दिँदैन थियो नि है।
कस्तो दामी छ ल।
त्यो फोटो खिच्दैछ नि, होइन जान दिन थालेछ त्यो।
ए हो रहेछ, जान्दिनँ रहेछ। एक दिन आऊँ ल त्यहाँ ल अब।
अनि यहाँबाट पनि जानु मिल्छ नि, ऊ त्यो माथि छ नि त्यो, त्यहाँबाट हामी कति कराउँथ्यौँ क्या तल।
अँ
अचेल जानु पाउँदैन भएछ आइदिएको त्यो एकदम कमजोर भयो नि
डेन्जर भएर होला।
त्यहाँबाट हामी कराउँथ्यौँ।
त्यसलाई खिचो भन्ठाने क्या उता गयो मान्छे। फोटो नखिच्नु हामी।
खिच्नु फोटो।
सट्ट नोटिफिकेसन आउँदैछ टन्न। ए टिपेछ यहाँनिर हेर्दैछौँ।
सिङ्गिङ बल छ, ब्रासलेट छ।
गर्ने भयो ल साथीहरू, म चाहिँ घर आइपुगेँ। पानी पऱ्यो बाहिर, ठ्याक्क घर आइपुग्नु पनि पानी पऱ्यो। मेरो चाहिँ ल्यापटप बनिएन, फेरि वहीँ छोडेर आउनु पऱ्यो। पसिनै पसिना भएर आइरहेको छु। ल्यापटप चाहिँ फेरि पर्सिको दिन मात्रै बोलाएको छ, त्यही भएर आज चाहिँ म घर आएँ, बुकसुक किनेँ त्यत्तिकै है। फेरि अर्को भिडियोमा बाई बाई सबैजनालाई। Thank you so much for watching.